पिता, तपाईँहरूले आज असल शक्तिशाली वचनहरू तपाईँले दिँदै हुनुहुन्छ।
प्रार्थना गर्छु। अनि होली स्पिरिट, पवित्र आत्मा, ओ म आज म होइन, मैले काम गर्ने होइन, पवित्र आत्मा तपाईँ काम गर्नुहुन्छ।
असल शक्तिशाली वचन तपाईँले दिनु आज हामीलाई दिँदै हुनुहुन्छ।
आज वेदीको
प्रभु स्वर्गीय
ओ येशू
आगोले जिब्रोहरूलाई
ज्ञानको
धन्यवाद छ। ओ रिमा मामा
गालिदिनुहोस् प्रभु, नचाहिने कुराहरू तल पार्न पवित्र आत्मा।
स्वर्गीय ज्ञानको वेदीले भरो पार्नुहोस् प्रभु।
आज यो कुन कुराहरूको यहाँ खाँचो छ पवित्र आत्मा, म जान्दिनँ।
वचन बुझ्नेको क्षमता, समर्थ शक्ति स्वर्गबाट हामीलाई दिनुहोस् प्रभु।
ओ प्रभु, आज मैले छोडिआएको मण्डली परिवारहरू जहाँ सेवकाई हुँदैछ त्यहाँ तपाईँको हातमा राख्दछु।
धन्यवाद, धन्यवाद। तपाईँले असल वचन शक्तिशाली दिनुहोस् प्रभु।
फेरि पनि म यो काठमाडौँमा आज पवित्र आत्माले यो प्रेयर टावरमा आज प्रभु यहाँको प्रार्थनामा, यहाँको प्रार्थनाको वेदीमा उभिन मलाई दिइराख्नु भएको छ।
आज हामीलाई दिनुहुन्छ प्रभु, तपाईँ हुनुहुन्छ प्योर आज हामीलाई हुनुहुन्छ प्रभु। ओ येशू, एक एकलाई सहायता गर्नुहोस् प्रभु।
पवित्र आत्मा, यस समय तपाईँले हस्तक्षेप गर्नुहोस्, तपाईँ लिनुहोस्, तपाईँ यस समय तपाईँ बग्नुहोस्।
तपाईँले सिकाउनुहोस् प्रभु, सिकाउनुहोस्, तपाईँ हुनुहुन्छ प्रभु, सिकाउनु तपाईँ हुनुहुन्छ प्रभु। ओ येशू धन्यवाद, बाबा ओ धन्यवाद, धन्यवाद।
ओ एक एकलाई पवित्र आत्मा तपाईँ परमप्रभुले काम गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ।
तपाईँ हुनुहुन्छ प्रभु, प्रभु, बोल्ने तपाईँ हुनुहुन्छ प्रभु, बोल्ने आज बोल्ने वचन दिने तपाईँ हुनुहुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। ओले आज हामी वचनलाई खोल्नेछौँ, तपाईँको धर्मशास्त्रलाई बुझ्ने समझहरू खोलिदिनुहोस्।
शक्तिशाली दागी गर्दछ प्रभु। आज ओ येशू धन्यवाद, धन्यवाद। ओ येशू, ओ येशू धन्यवाद।
ओ लिगोस् पवित्र आत्मा, हालेलुया प्रभु, धन्यवाद, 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 धन्यवाद।
रे बाबा रे मामा, धन्यवाद, धन्यवाद।
यस लर्ड, यस लर्ड प्रभु, धन्यवाद। तपाईँ परमप्रभुलाई यो समय हालेलुया सबै कुराको लागि धन्यवाद दिँदछौँ प्रभु। सबै बिन्ती माग्छु येशू प्रभुको नाममा, आमेन।
Amen.
आमेन। अच्छा, परमेश्वरको वचनबाट आज हामी तपाईँ र म हेर्नेछौँ प्रभुको दासहरू, शक्तिशाली दासहरू बाइबलमा थियो र पनि उनीहरूको जीवनमा पनि थुप्रै गल्तीहरू हामी पाउँदछौँ। अनि प्रभुको दास अब्राहम, होइन, अब्राहमको जीवनमा शक्तिशाली विश्वासको पिता, विश्वासको धर्मी मान्छेहरूको जीवनमा पनि, होइन, दाउद पनि परमेश्वरको हृदय अनुसारको मान्छे थियो है। अनि दाउदको जीवनमा हेऱ्यो भने पनि उसको एकापट्टि चाहिँ एकदमै राम्रो जीवन थियो भने अर्कोपट्टि पनि उसको जीवन पनि एकदमै नराम्रो जीवनहरू पनि थियो, होइन। दाउदको बारेमा हामी पाउँदछौँ। त्यसैले गर्दा हाम्रो जीवनमा पनि किन चाहिँ त्यो धर्मी मान्छेहरूलाई प्रभुले पनि त्यस्तो जीवन थियो भन्दाखेरि, अनि पुरानो समयमा, पुरानो करारमा चाहिँ के हुँदथ्यो, परमेश्वरको मन्दिर है, त्यो पर्दा, मन्दिरको पर्दा, महापवित्र स्थानको पर्दा चाहिँ के थियो, आज खोलिएको थिएन डाइरेक्ट। अनि उनीहरू चाहिँ के थियो, उनीहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ त्यो खालको जीवन थियो। तर अब नयाँ करारमा यो मन्दिरको आज नयाँ करारको चाहिँ आज हामी मण्डली जब येशू ख्रीष्ट जब आउनुभयो, पवित्र आत्मा आउनुभयो, अनि पवित्र आत्माले चाहिँ आज हामीलाई एकदमै शक्तिशाली पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनि पापलाई निर्मूल पार्नलाई पवित्र आत्माले चाहिँ हामीलाई उहाँको साक्षी हुनलाई, गवाही हुनलाई पवित्र आत्माको कामहरू है। अनि आज तपाईँले मैले सिधै अनि यो मन्दिरको, होइन, मन्दिरको यहाँ भागहरू छ, मन्दिरको चाहिँ तिनवटा जुन चोक छ, बाहिरी चोक, होइन, पवित्र स्थान अनि महापवित्र स्थान। त्यसै तपाईँ र म पनि एउटा के हो, मन्दिर हौँ। हामी हाम्रो
Amen.
Yes, yes, amen.
शरीर अनि आत्मा अनि प्राण हामी बनेका छौँ है।
Amen, amen.
आज त्यसरी नै अनि परमेश्वरको एउटा उद्धार अनि मुक्ति अनि अनन्त जीवनमा भनेको छ है। उद्धार चाहिँ परमेश्वरले हामीलाई पापको क्षमा गर्नुभयो है, पापको क्षमा हामीले पायौँ सिधैमा।
Yes.
तर अब पापबाट हामी मुक्त भइसकेका छौँ कि छैनौँ है? मुक्ति भनेको चाहिँ अब पापबाट मुक्त हुनु, होइन, पुरा पुरा हामी मुक्त, जुन हाम्रो नराम्रो हामीलाई सताइरहेको, जे जुन कुराले हामीलाई सताइरहेको छ, अझै पनि हामी सताइरहेका छौँ, पुरानो स्वभावले सताइरहेका छौँ भने चाहिँ के हुँदो रहेछ भने अब हामी मुक्त भइसकेका छैनौँ है, मुक्त भइसकेका छैन। अनन्त जीवन त हाम्रो के हो, अनन्त जीवन त फल हो है। त्यसरी हामी बढ्दै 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 जाने रहेछ। उद्धार, मुक्ति अनि अनन्त जीवनको कुराहरू गरेका छन्।
Amen.
त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले म चाहिँ आज सबैभन्दा पहिलो फल हुनको लागि है, ऱ्याप्चरमा आज परमेश्वरले ऱ्याप्चरमा तपाईँ र म चाहिँ उठाइ लगाउनको लागि चाहिँ तपाईँ र मैले के हामीले एउटा आज तपाईँहरूलाई देखाउँदैछु होइन।
Amen.
परमेश्वरको अब कस्तो समयबाट हामी जान्छौँ त होइन। परमेश्वरको अब अहिलेसम्म प्रभुको विश्वास गरिकन, विश्वास गरिसकेपछि होइन, येशूको चेलाहरूले विश्वास गरिसकेपछि घृणा, सतावट, विभिन्न सङ्कष्टहरू सधैँ आए। अब यो सङ्कष्टको समयहरू चाहिँ अनि सकिनेछ।
है। म एउटा तपाईँलाई यो समय बताउनेछु। अनि सङ्कष्टको जब समय सकिसकेपछि के हो, अनि महासङ्कष्ट आउँदछ है। महासङ्कष्ट जब अनि आउँछ, महासङ्कष्टपछि चाहिँ के हुन्छ, उहाँको क्रोध आइसकेपछि महासङ्कष्टमा परमेश्वरका ऱ्याप्चरहरू हुन्छ, येशू ख्रीष्टको चौरस्ता आगमन हुनेछ। अनि त्यहाँबाट येशू ख्रीष्टको महासङ्कष्टपछि चाहिँ सकिसकेपछि परमेश्वरको 1000 वर्षको राज्य हुन्छ। 1000 वर्षको राज्य सकेपछि के हुन्छ, अनि सेतो सिंहासनको न्याय हामी देख्दछौँ। अनि मात्रै अनन्तको राज्यमा हामी त्यसरी क्वालिफाई हुँदै हामी जाने रहेछौँ है। परमेश्वरले चाहिँ त्यो महासङ्कष्टमा कति कटनी गर्नुभएको छ है। हामी चाहिँ तपाईँ र म चाहिँ आज परमेश्वरको पहिलो फलहरू चाहिँ हामी पर्नको लागि चाहिँ आज हामी पहिलो फल हुनको लागि चाहिँ धन्यको भनेको छ है। तपाईँ र म चाहिँ पहिलो फल हुनको लागि आज प्रभुले तपाईँ र मलाई मौका छ है। पहिलो पुनरुत्थानमा आज तपाईँ र म अनि त्यो पहिलो फल हुनको लागि आज तपाईँ र मलाई बोलाउनु हुँदै हुनुहुन्छ प्रभुले। अनि त्यस कारणले गर्दा आज केही वचनहरू हामी यहाँ म खोल्नेछु। पवित्र आत्माको वचन हिब्रूको पुस्तकबाट म अहिले पढ्नेछु। तपाईँ र म चाहिँ अब पवित्र आत्मा आज हामीलाई अनि येशू ख्रीष्टको शरीर अब लिएर अब हामी के गर्ने भयौँ, महापवित्र स्थानभित्र अब हामी सिधै येशूको शरीर रगत लिएर अब चाहिँ हामी के भयो, त्यो पर्दाहरू च्यातियो येशू आइकन है। येशू ख्रीष्ट आइसकेपछि त्यो मन्दिरमा दाउदको जीवनमा अनि मोशाले दाउद प्रभु बाइबलले भनेको छ धर्मी थियो। अनि धेरै मान्छेले चाहिँ परमेश्वरको वचनलाई है बुझ्न सक्दैन है। बाइबलमा यस्तो यस्तो कुरा पनि लेखिएको छ, ओहो यस्तो त। अनि मान्छेले कति नयाँ विश्वासीहरूले चाहिँ परमेश्वरको वचन बुझ्न सक्दैन होइन। बाइबल पढ्छ, उत्पत्ति पढ्दै पढ्दै आउँदा त्यहाँ कस्तो कस्तो घटनाहरू होइन। तर बाइबल चाहिँ एकदमै सत्यता, बाइबलमा चाहिँ राम्रो राम्रो कुराहरू मात्रै लेखिदिएको छैन, किन त होइन? आज त्यो चाहिँ परमेश्वरको वचन चाहिँ एकदमै सत्य छ। त्योबाट हामीले त्यो उदाहरणबाट हामीले सिक्नलाई अनि यहाँनिर धर्मी एकदमै दाउद पनि धर्मी थियो होइन। दाउद परमेश्वरको हृदय अनुसारको मान्छे होइन, किनभने त्यतिखेर पवित्र आत्मा आउनु भएको थिएन, मन्दिरको पर्दा च्यातिएको थिएन। किन उनीहरूको सेवाकाई चाहिँ के थियो भने बाहिरी चोकको सेवाकाई थियो है। उनीहरू महापवित्र स्थानभित्र प्रवेश गर्न नलागे उनीहरूले त्यो सेवाकाई गरेको थिएन है। अनि त्यही कारणले गर्दा उनीहरूको जीवनमा चाहिँ त्यो कुरा उनीहरू गर्न सकेन है। अब तपाईँ र म चाहिँ के हो, तपाईँ र म चाहिँ अब महापवित्र स्थानभित्रको सेवाकाई अब हामी गर्दैछौँ। महापवित्र त्यो चाहिँ के गर्न कसरी सम्भव हुन्छ भने पवित्र आत्मा येशू ख्रीष्टको शरीर अनि उहाँको रगतद्वारा। हिब्रूको पुस्तकमा म यति भनेर पढाउँदैछु। हिब्रूको पुस्तकबाट 10 को यहाँनिर वचनलाई पढ, हिब्रू 10 अध्यायको यहाँनिर महापवित्र स्थानभित्र यहाँ कुरा गरेको छ है। परमेश्वरले मृत्युको शक्तिलाई यहाँ है कसरी हराउनु भएको छ प्रभुले। मुक्त निम्ति दोस्रो पटक यहाँनिर चढाउनु भएको छ परमेश्वरले है। हामी यहाँनिर ख्रीष्टको सिद्ध बलिदान हामी हेर्दछौँ, महापवित्र स्थानभित्र पस्दछन् भनेर यहाँ लेखेको छ। 10 को 9 रहेछ, 9:25। न त आफूलाई बारम्बार चढाउनको निम्ति नै उसले पुजारी अर्काको रगत लिएर हरेक वर्ष महापवित्र स्थानमा पस्छन्, न त उहाँले संसारको उत्पत्तिदेखि बारम्बार दुःख भोग्नु पर्थ्यो। तर अब यस युगको अन्त्यमा आफ्नै बलिदान पाप हटाउनलाई उहाँ एकपल्ट देखा पर्नु भएको थियो। अनि जसरी मानिसको निम्ति एकपल्ट मरण र यसपछि न्याय नियुक्ति गरेको छ, त्यसरी नै ख्रीष्ट पनि धेरै पापका बोक्नका निम्ति एकैपल्ट बलिदान हुनुभयो अनि उहाँले बाटो हेर्न र मुक्ति उहाँले दोस्रो पटक विनाश देखा पर्नुहुनेछ भने महापवित्र स्थानभित्र। र आज विशेष गरी हिब्रूको यहाँ 1 चाहिँ हामी हेर्दछौँ कि 1:1 म यहाँ पढ्नेछु। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्ति गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो, जो उहाँको महिमाको अचम्म र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रो पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। उहाँले स्वर्गदूतहरूभन्दा जति बढी श्रेष्ठ नाम हकद्वारा पाउनुभएको थियो, उहाँ तिनीहरूभन्दा त्यति नै उत्तम ठहरिनु भएको छ। किनकि स्वर्गदूतहरूमध्ये कसैले उहाँले कुनै समयमा यसो भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु, अनि फेरि म उनका पिता हुनेछु अनि मेरा पुत्र हुनेछ। अनि फेरि जेठालाई संसारलाई पठाउनु हुँदा उहाँ भन्नुहुन्छ, परमेश्वर सारा दूतले उहाँलाई दण्डवत गरून्। है, संसारको उत्पत्ति परमेश्वरले चाहिँ परमेश्वरको प्राचीन कालमा चाहिँ आज पिता पुर्खादेखि आज विभिन्न समयले बोल्नुभयो है, प्रकारले बोल्नुभयो, तर आखिरी अगमवक्ताद्वारा बोल्दै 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 आउनुभयो। अनि प्रभु येशू ख्रीष्टले आखिरी अब यो दिनमा चाहिँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्दै हुनुहुन्छ। अनि उहाँको रगत आज प्रभु भोज चाहिँ एकदमै हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। प्रभु भोज चाहिँ अब हामी येशूको रगत अनि उहाँको शरीरलाई लिएर है हामी चाहिँ महापवित्र स्थानभित्र अब हामी प्रवेश गर्न सक्छौँ है। पवित्र आत्माले मात्रै यो कुरा चाहिँ पवित्र आत्मा हुनुहुन्थेन हैन, येशू ख्रीष्ट आउनु भएको थिएन अनि मन्दिरको पर्दा फाटेको थिएन हैन। त्यो मन्दिरको भाग जब है मोशाको समयमा उनीहरूको सेवाकाई चाहिँ के थियो भने बाहिरी चोकको सेवाकाई उनीहरूले पापहरूलाई यसरी उनीहरूले हरेक हप्ता गरेका हरेक विश्वासले गरेका पापहरू चाहिँ लिएर पुजारी जहिले जानु पर्थ्यो। अनि बलिदानहरू अनि आफ्नो पाप अनि अरू विश्वासीको पाप लिएर जस्तै एउटा पुजारी भएर चाहिँ त्यहाँ जान थियो। अनि उसको पाप क्षमा झन्डै झन्डै त्यो पाप चाहिँ क्षमा हुनु खोज्थ्यो है, त्यहाँनिर भनेको छ। त्यही कारणले गर्दाखेरि तर उनीहरूको सेवाकाई त्यतिसम्म थिए। अनि उनीहरू तर जब पवित्र आत्मा हामीलाई दिनुभयो, पवित्र आत्माको काम हामी यहाँनिर पढ्नेछौँ यूहन्नाको पुस्तकबाट। आज पवित्र आत्माको विषयमा अलिकति म यहाँ चर्चा गर्दै आज हामी तपाईँ र मैले पवित्र आत्माले मात्रै हामीलाई अब हामीलाई सहायता गर्न सक्नुहुन्छ। पवित्र आत्माको शक्तिमा मात्रै हामी पवित्र स्थानबाट त्यो कुरालाई मार्न सक्छौँ अनि मुक्तिमा बढ्नलाई चाहिँ हामी सक्नेछौँ।
Amen.
पवित्र आत्माको कामद्वारा हामी यूहन्नाको पुस्तकलाई सुसमाचार यूहन्नामा पढ्नेछु। यहाँनिर सुसमाचार यूहन्नाको पुस्तक 11:16 त्यो सायद म यहाँ पढ्नेछु। पवित्र आत्माको कामको विषयमा यहाँनिर पवित्र आत्माको काम यहाँनिर लेखेको छ। अनि तर अब मलाई पठाउनु हुने कहाँ जान्दछु अनि तपाईँ कहाँ हुनुहुन्छ भनी तिमीहरू कसैले पनि मलाई सोध्दैन, तर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुनाले तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूको लागि फाइदा छ है। पवित्र आत्मा जानु चाहिँ एकदमै, परमप्रभु येशू ख्रीष्ट जानु चाहिँ एकदमै हाम्रो लागि फाइदा हैन। अनि येशू ख्रीष्टको चेलाहरूले किनकि बुझिरहेको थिएन, किनकि म गइनँ भने शान्तिदाता तिमीहरूमा आउनुहुने छैन, तर म गएँ भने म तिमीहरू कहाँ पठाउनेछु। अनि उहाँ जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पाप विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ है।
Amen.
पवित्र आत्माले चाहिँ तपाईँ र मलाई चाहिँ यसले पनि कायलता पार्नुहुनेछ है।
Amen.
हामीलाई कायल, जब पवित्र आत्माको तपाईँले आवाज सुन्नुहुन्छ, तपाईँ र मलाई चाहिँ पवित्र आत्माले पापको विषयमा चाहिँ जहिले पनि कायल ल्याउनुहुन्छ है। धेरै हामी पवित्र आत्माको कुरालाई सुन्दैनौँ होइन, तर पवित्र आत्मा जब बोल्नु भएको छ कसरी थाहा पाउने, हामी थाहा पाउनुहुन्छ भने तपाईँलाई कायलता ल्याउँदै गरेको हुन्छ। तपाईँ र मैले चाहिँ अब नराम्रो कुराहरू कुनै गरेका छौँ, कुनै पापहरू गरेको छौँ भने पवित्र आत्माले चाहिँ हामीलाई कायल पार्नुहुन्छ है।
Amen.
त्यतिखेर चाहिँ हामीले पवित्र आत्माको कुरा सुन्नुपर्छ है। पापको अनि विषयमा किनभने तिमीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा है, धार्मिकताको विषयमा, किनभने म मेरो पिताकहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ। न्यायको विषयमा किनभने यस संसारको शासकको न्याय गरिएको छ। तिमीहरूले भन्नुपर्ने कुराहरू मसँग अझै धेरै छन्, तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ है, सहन सक्दैन भनेको छ है। धेरै कुराहरू पवित्र आत्माले तापनि जब अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। 14मा उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ है। तिमीहरूसँग भएका सबै थोक मेरा हुन्। यी कुरा यही कारणले मैले भने जो मेरो छ त्यहीबाट मैले प्राप्त गरेको छु है, तिमीहरूलाई बताइदिनेछन्। एकैछिन अनि तिमीहरूले मलाई देख्ने छैनौ, अनि फेरि एकैछिन तिमीहरूले मलाई देख्नेछौ, किनकि म पिताकहाँ जान्छु। अनि पवित्र आत्माको शक्ति चाहिँ एकदम यहाँ पवित्र आत्माको शक्ति, पवित्र आत्माको कामको बारेमा यहाँनिर लेखेको छ। पवित्र आत्माले चाहिँ हामीलाई कस्तो चाहिँ शक्ति दिनुहुँदो रहेछ है। पवित्र आत्माको शक्ति चाहिँ आज तपाईँ र मैले यहाँनिर हामीले पाउँदै गर्दाखेरि है, तपाईँ र मैले चाहिँ त्यो कुरालाई चाहिँ सहन सक्ने होइन, त्यसलाई कायलतामा ल्याउन सक्ने, त्यहीबाट प्राप्त गर्नलाई पवित्र आत्माले चाहिँ हामीलाई एकदमै सहायता गर्नुहुन्छ।
Amen.
पवित्र आत्माको शक्तिमा जब हामी हेर्छौँ, जब पवित्र आत्माको शक्ति पाइसकेपछि यहाँनिर प्रेरितमा के भयो त होइन, प्रेरितको पुस्तकमा अब 7 अध्यायमा जब पवित्र आत्मा, यो पवित्र आत्माको काम स्तिफनसको हत्या यहाँनिर सुरु भएको छ। पवित्र आत्माले भरिरहेको थियो। यो मान्छे पवित्र आत्माले भरिसकेपछि चाहिँ उसलाई चाहिँ अब यहाँ मार्न लागेको, ऊ यहाँनिर शहीद भएको छ। अनि पवित्र आत्माले यहाँ के गर्नुभयो त? पुरै पवित्र आत्माको सहायतामा यहाँनिर स्तिफनसको उसको आत्मिक आँखाहरू उग्रे। यहाँनिर हामी देख्छौँ यसलाई दाहिनेपट्टि उभिराख्नु भएको यहाँ देखेको छ। पवित्र आत्माले चाहिँ देखि आकाशहरू खुलिएर महिमाको पुत्रलाई परमेश्वरको दाहिने हातमा बस्नुभएको देख्नुभयो। कस्तो चाहिँ भयो होला यहाँ स्तिफनसलाई होइन? त्यति बेला उनीहरूलाई भिडले उनीहरूलाई चिच्याइरहेका थियो, उनीहरूलाई ढुङ्गाले उसलाई विभिन्न कुराहरू गर्दै थियो होइन। र पनि यो स्तिफनसले यहाँनिर एउटा के देख्यो भन्दाखेरि पवित्र आत्माको शक्ति उनीभित्र के गर्दै हुनुहुन्थ्यो, पवित्र आत्माको काम, पवित्र आत्माले चाहिँ उहाँलाई सहायता गर्दै यहाँनिर हुनुहुन्थ्यो। यो पवित्र आत्माको शक्तिले चाहिँ यहाँनिर फालेर ढुङ्गाले हिर्काएर अनि साक्षी लुगा साउल नाम भएको एउटा जवान मानिस उठेर राख्यो। अनि तिनीहरूले स्तिफनसलाई ढुङ्गाले हिर्काएर जसले परमेश्वरलाई पुकारिरहेका थिए र हे प्रभु येशू मेरो आत्मालाई लिनुहोस् भनी भनिरहेका थिए। अनि घुँडा टेकेर ठुलो स्वरले कराए तिनले, प्रभु येशू हे प्रभु यो पाप तिनीहरूलाई माथि नलागुन् होस्। अनि यो भनेपछि तिनी सुते। परमेश्वरमा चाहिँ हो यहाँनिर शहीद भयो होइन। त्यति भिडले आज ढुङ्गाले हानेर विभिन्न प्रकारको उसलाई चाहिँ दारा किटिरहेको थियो मान्छेले होइन। के भन्दै थियो उसलाई स्तिफनसले प्रचार गर्दै गर्दाखेरि होइन। अनि पवित्र आत्माको काम, पवित्र आत्माले चाहिँ उहाँलाई सहायता गर्नुभयो त्यस्तो बेलामा होइन। त्यस्तो बेलामा पनि अब हामी चाहिँ कस्तो हुन्छौँ होला होइन। मान्छेले हामीलाई नै प्रभु दारा पिट्दैछ, ढुङ्गाले हान्दैछ होइन, आज त्यस्तैमा हामीलाई नराम्रो भन्दैछ, तर हे प्रभु यिनीहरूलाई पाप नलागोस् भनेर यसरी भन्न सक्ने चाहिँ किन भनेदेखि पवित्र आत्मा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्ति यहाँनिर उहाँले यहाँनिर यो कुराहरू स्तिफनस, यो कुराहरू चाहिँ स्तिफनस चाहिँ येशू ख्रीष्टले यो वचन पवित्र आत्मा प्रभु येशूले भन्नुभएको थियो।
Amen.
यो कुरा यहाँनिर स्तिफनसलाई यहाँ पहिले भन्नुभएको थियो के त, यूहन्नाको यहाँ 16मा हे उसले पवित्र आत्मा जब आएको थियो तिमीले शोकले म जानुमा सत्य कुरा तिमीहरूलाई फाइदा हुन्छ है, तिमीहरूलाई फाइदा हुनेछ म जानुमा।
Amen.
किनभने यो शक्ति पाउनका लागि येशू ख्रीष्टको आज हामीले प्रभु भोज खानु हामीले हरेक सबै येशू ख्रीष्टको शरीर अनि येशूको रगतद्वारा हाम्रो पाप क्षमा हुनेछ है।
Amen.
आज हाम्रो कामहरूलाई तपाईँ र मैले चाहिँ जब ल्याउँछौँ अनि यहाँनिर पहिलो यूहन्नामा म पढ्नेछु। पहिलो यूहन्नामा चाहिँ के लेखेको छ भने तिमीहरू एकअर्का यसो सङ्गति हुन्छ भने तिमीहरूको पाप क्षमा हुन्छ है।
Amen.
सङ्गति, आत्मिक सङ्गति भनेको चाहिँ के हो? आज हामीले आत्मिक सङ्गति चाहिँ के हो? हाम्रो कामहरूलाई चाहिँ ज्योतिमा ल्याउनलाई थाल्छौँ।
हैन, ज्योतिमा जब ल्याइसकेपछि हामी आत्मिक सङ्गति हुँदछ अनि हाम्रो पाप क्षमा हुनेछ। त्यस कारणले गर्दा हामी प्रभुको शरीरलाई मामुली कुरा होइन।
Amen.
प्रभु भोज आज तपाईँ र मलाई प्रभु येशूले महापवित्र स्थानको सेवकाई गर्नलाई चाहिँ हामीले पायौँ। मोशा, दाउदले पनि धेरैवटा हैन श्रीमतीहरू ल्याएर उसले नराम्रो परमेश्वरमा उसको बारेमा लेखेको छ दाउदको विषयमा है। दाउद त परमेश्वरको हृदय अनुसारको मान्छे थियो नि त हैन। अनि दाउद परमेश्वरको हृदय अनुसारको मान्छे थियो र पनि उनीहरूको ठुल्ठुलो शक्तिशाली मान्छेले प्रभुले धर्मीजनहरू भनेको बाइबलमा भएका व्यक्तिहरू चाहिँ उनीहरूको जीवन के थियो, एकापट्टि चाहिँ एकदमै राम्रो जस्तो, एकापट्टि फेरि के उनीहरू चुकेको जस्तो हैन। परमेश्वरले उनीहरूलाई किन त उनीहरूलाई सहनुभयो हैन। आज धेरै मान्छे अहिले नयाँ विश्वासीले चाहिँ अलि यो वचन पढ्दै जाँदा बुझ्नै सक्दैन। नयाँ मान्छेले चाहिँ अब कस्तो कस्तो कुरा लेखेको छ हैन, सम्बन्धको कुरा आफ्नै त्यहाँनिर लुतको घटनाहरू हेरौँ हैन, बाइबल यस्तो यस्तो कुराहरू लेखिदिनु भएको छ हैन। तर त्यो कुराले चाहिँ हामीलाई बुझोस् भनेर हैन, त्यो घटनाबाट चाहिँ हामीले सिक्नलाई प्रभुले पवित्र आत्माले हैन सत्य सत्य राम्रो राम्रो मात्रै कुरा यहाँ राखिदिनु भएको छैन हैन, इतिहासको कुराहरूलाई। अनि उनीहरू आउँदै आउँदै येशू ख्रीष्टको समयदेखि प्रभु येशू के हिब्रूमा हामीले पढ्यौँ, उहाँ बोल्नुहुन्थ्यो त्यसरी अगमवक्ताहरूद्वारा, अवश्य उहाँले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा आज पवित्र आत्मा हामीलाई छोडेर जानुभएको छ। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, तर महासङ्कष्टमा के हुन्छ? महासङ्कष्टमा पवित्र आत्मा उहाँले लानुहुनेछ। पहिला ऱ्याप्चरमा येशू ख्रीष्टको चौरस्तो आगमनमा, येशू ख्रीष्टको चौरस्तो आगमनमा चाहिँ के हुन्छ भने पवित्र आत्मा उहाँ जानुहुनेछ। पवित्र आत्मा जब जानुहुन्छ, धर्मीजनहरू परमेश्वरको पहिलो फलहरू यहाँनिर उठाइ लगिनेछ है। अनि त्यहाँनिर हामी देख्छौँ हिब्रूको पुस्तकबाट मैले पढ्दै आज हामी मृत्युको शक्तिलाई यहाँ 2 को मा अलिकति पढ्नु पऱ्यो अनि मात्रै म उमा जानेछु। रगत, त्यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुरा नै भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई भनेको छ। साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई भनेको छ। येशूले चाहिँ के गर्नुभयो भन्दाखेरि मृत्युको शक्ति मृत्युद्वारा नै उहाँले हराइदिनु भयो। प्रभुले पनि अब हामीलाई के गर्दै हुनुहुन्छ?
Amen.
परमेश्वरले पनि तपाईँ र मलाई अब हामीलाई पनि त्यही कुरा नै सिकाउनु भएको छ हैन।
Amen.
त्यही कुरा अब हामीले मृत्युको शक्तिलाई चाहिँ अब हामीले मृत्युद्वारा नै पनि हराउनलाई प्रभुले भन्नुभयो हैन। त्यो चाहिँ के भन्दा पवित्र आत्माले चाहिँ हामीलाई मार्नलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माको आगोले चाहिँ त्यसलाई निर्मूल पार्नलाई भन्नुभएको छ। अनि हामी पहिलो फल हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ? पश्चाताप गरेर प्रभु भोज जब खान्छौँ हैन, अनि हाम्रो जीवनमा फल फलाउँछ, पवित्र आत्माको फल, हामी चाहिँ के हो? पहिलो फल बनिहाल्छौँ।
Amen.
हामी त्यस बेला ऱ्याप्चरमा परमेश्वरको चौरस्ता आगमनमा हैन हामी लगिन्छौँ कि लगिँदैन होला, हैन, म जान्छु कि जाँदैन होला, हामीलाई एकदम निश्चय हुन्छ, आत्मादेखि निश्चयता आउँछ।
Amen. I receive.
तपाईँ र मलाई निश्चयता आउँछ कि आज म निश्चय नै म पहिलो फल हो।
Amen.
तपाईँलाई मलाई पवित्र आत्माले गवाई दिनुहुन्छ, त निश्चय नै पहिलो फल होस्, त ऱ्याप्चरमा पहिलो फलको परमेश्वरको हास्यमा पर्नेछ तपाईँ र मलाई।
Amen. Amen. Amen.
त्यही कारणले गर्दाखेरि यहाँ म एउटा यो वचनलाई यूहन्नाको पहिलो यूहन्नाको पत्रमा पढ्नेछु।
Amen. Amen.
यहाँनिर हामी ज्योतिमा जब यसरी आउँछौँ र हाम्रो सङ्गति हुनेछ, हाम्रो पाप क्षमा हुनेछ है, यहाँनिर भनेको छ परमेश्वरको वचनबाट सङ्गति। अनि जुन सुसमाचार हामीबाट सुनाउँछौँ, तिमीहरू सुनाउँछौ, त्यही हो। परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार छैन, उहाँ अन्धकार छैन, अनि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्दछौँ। तर अन्धकारमा हेर्छौँ भने हामी झुटो बोल्दछौँ, सत्य काम हुँदैन। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हेर्दछौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यो 1 यूहन्ना 5 देखि मैले पढेको, पहिलो यूहन्ना 1 को 5, 6, 7 चाहिँ लेखेको छ है। आज उहाँ त ज्योति हुनुहुन्छ। ज्योति हुँदाखेरि चाहिँ ज्योतिमा जाँदाखेरि बाप मरिहाल्थे मान्छे पुजारीहरू, किनकि यस्तो ज्योति पवित्र यस्तो होली हुनुपर्थ्यो त्यहाँ त्यो मन्दिरमा, होइन?
Yes, amen.
त्यहाँ येशू ख्रीष्ट त्यहाँ बस्न भनेको थियो। तर येशू ख्रीष्ट जब किन यति हामीले यस्तो किन अधिकार पायौँ त, होइन? अब हामी हाम्रो कामहरूलाई जब ज्योति गरेर ल्याउँछौँ, हामी के हुन्छौँ? हामी चाहिँ अब मुक्तिमा अनि अनन्त जीवनमा हामीले चाहिँ सिधै अब स्वर्गसँग हामीले स्वर्गमा महापवित्र भित्र प्रवेश गर्ने हामीले मौका पाएको रहेछौँ, अनि पापबाट शुद्ध पार्नलाई।
Yes.
अनि हामी पाप छैन भनी भन्छौँ भने त हामी आफूलाई धोका दिन्छौँ भनेको छ। अनि पुत्र येशू ख्रीष्टको रगतले हामी यसरी सङ्गति गर्छौँ अनि हामी एकपल्ट सहभागी हुँदै गर्दा चाहिँ सब पापबाट हामीलाई चाहिँ येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध पार्नेछ है।
Amen.
सङ्गति गरेर प्रभु भोज हामी खाँदैछौँ नि, प्रभु भोज खाँदै गर्दा चाहिँ हाम्रो सङ्गति हुन्छ र अनि हामीले प्रकट गर्छौँ हाम्रो कुराहरूलाई परमेश्वरको ज्योतिमा हामी ल्याउँदैछौँ है।
Amen. Yes, yes, receive. Yes, amen.
त्यही कारणले गर्दा येशूको रगतले चाहिँ हामीलाई सब पापबाट चाहिँ हामीलाई शुद्ध पार्नु भएको छ।
Yes.
र म अहिले हामी रोमीको अब मृत्युको शक्तिलाई चाहिँ आज हामीले हराउनका लागि, तपाईँलाई म पहिलो फल हुनका लागि चाहिँ हामीलाई चाहिने कुराहरू छ। अनि यो चाहिँ हामीले शरीरको कामबाट लाई हामीले पवित्र आत्माले हामीलाई निर्मूल पारेर अनि आत्माको काम, आत्माको फल हामी यहाँ फलाउँछौँ। हामी पहिलो फल निश्चय नै तपाईँ र मैले कन्फ्युज हुनु पर्दैन है, अलमल्ल पर्नु पर्दैन। हामीले अब हामीलाई परमेश्वरले चाहिँ सिधै अघि अगाडि सबै कुरा भनिदिनु भएको छ। अब कस्तो समय आउँछ, हामी चाहिँ कसरी तयार हुने, पहिलो फलहरू को हो, होइन? तपाईँ र मलाई परमेश्वर यहाँ सबै वचनमा दिनुभएको छ। रोमी 8 म यो वचन पढ्नेछु। अनि यहाँ आत्मामा हिँड्नेले पुरानो स्वभावबाट छुटकारा है। आत्मामा जब हामी हिँड्छौँ पुरानो स्वभावहरू चाहिँ हामीलाई पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, मार्नलाई निर्मूल पार्नुहुन्छ है।
आमेन।
अघि स्तिफनसले किन त्यस्तो गर्न सक्यो त, होइन? त्यस्तो मान्छेलाई क्षमा गर्न सक्छ त हामी, होइन? आफूलाई ढुङ्गाले हानेर यिनीहरूलाई पाप नलाग भनेर उसले प्रार्थना गरेर ऊ मऱ्यो, होइन? उसलाई ढुङ्गाले हानेर उसको रगत बगाएर त्यहाँनिर चाहिँ, किनभने पवित्र आत्मा उसलाई थाहा थियो, पवित्र आत्माको काम चाहिँ उसको जीवनमा उसले पहिला येशूले भनेको वचन सुनेको थियो येशू जाने बेलामा त्यहाँ स्तिफनसले। अनि यो कुरा चाहिँ स्तिफनसले जाने कारणले पवित्र आत्माको कुराहरू उसले यसरी बुझेको थियो। तपाईँ र मैले पनि पवित्र आत्माको कामलाई चाहिँ हामीले जाने भनेदेखि चाहिँ हामीले चाहिँ हामी त्यस्तो महापवित्रभित्र प्रवेश गर्नलाई हामीलाई एकदमै पवित्र आत्माको हामीले कामहरूलाई थाहा गर्नेछौँ। पवित्र आत्माको कामहरूले त्यहाँ त्यसो गरिरहेको छ, तर उसको आँखा उग्रिरहेको छ, होइन? उसको आँखा कसरी उग्रियो त? पवित्र आत्माले त उसलाई त येशू ख्रीष्टलाई देखिरहेको छ। उसले त मान्छेले त्यसो भनिरहेको छ, होइन?
Yes, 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 amen.
मान्छेले त्यसो गरिरहेको छ, तर उसले त येशू ख्रीष्ट बादलमा पुरा आत्मिक आँखा उसको खोलियो, होइन?
Yes, amen.
किन पवित्र आत्माले यो कुराहरू गर्नुभयो नि त। यहाँनिर 13मा 8:13 पढ्नेछु। किनकि तिमीहरू यहाँ भनेको छ 12, 12:30 भएछ र
हुन्छ, सक्नु जानु।
किनकि तिमीहरू शरीर अनुसार जिउ भने तिमीहरू मर्नेछौ, तर पवित्र तिमीहरूले आत्माद्वारा शरीरका कामहरूलाई मार्यौ भने तिमीहरू जिउनेछौ है।
हालेलुया। आमेन।
किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइन्छन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्, पुत्रहरू भनेको छ। अब हामीले चाहिँ यहाँनिर धेरै कुरा लेखेको छ है। शरीरद्वारा, यसकारण अब शरीर अनुसार जिउनेलाई हामी शरीरको ऋणी होइनौँ, किनकि शरीर अनुसार जिउँ भने त तिमी हामी मर्नेछौँ, तर आत्मा मार्यो भने तिमीहरू मर्नेछौ। अनि आत्मा पाएका छौ, अनि आत्मा आफैले आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हो भनी गवाही दिनेछ भनेको छ। ख्रीष्टसँग साझा हकला भनेको छ है। अनि यहाँनिर चाहिँ शरीरको जिउ अनि आत्माद्वारा शरीरको कुरालाई चाहिँ हामीलाई यहाँनिर नष्ट गर्नलाई पवित्र आत्माले हामीलाई सहायता गर्दै हुनुहुन्छ।
Yes, amen.
आमेन।
आमेन।
र हामी कलस्सीको पुस्तकमा जब हेर्छौँ, अब म कलस्सीको पुस्तक लानेछु, गलातीको 5:22-23 जब हामीले त्यहाँ हेऱ्यौँ भने पवित्र आत्माको होइन फलहरू हामी देख्दछौँ। शरीरको पनि फल छ होइन, आत्माको पनि फल छ।
आमेन।
त्यही कारणले गर्दाखेरि शरीरको कामहरू यहाँ भनेको छ। यहाँनिर पहिलो फलको लागि चाहिँ आज तपाईँ र मलाई पश्चाताप गर्न र पर्नेछ। तपाईँ र मैले यहाँनिर शरीरको कामहरू, किनकि शरीरका कामहरू आत्माको फल र आत्माको फल र शरीरको कामहरू, किनकि शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्दछ, आत्माले शरीरको विरुद्धमा, अनि तिनीहरूले जे इच्छा गर्दछ ती कुराहरू गर्न सक भनेर तिनीहरू एक अर्काको विरुद्धमा छन्। तर तिमीहरू आत्माद्वारा डोर्याएका छौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। अब शरीरका कामहरू प्रकट हुन यिनै हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, हैन? यी धेरै कुराहरू छन् यहाँनिर, हैन? पवित्रता कुराहरू छन्, हैन? अनि यहाँनिर अशुद्धताको कुराहरू छन्। पहिलो, दोस्रो, यहाँ शरीरको कामहरू चाहिँ पहिलो लेखेको छ। पहिलो परस्त्रीगमन, दोस्रो व्यभिचार, तेस्रो अशुद्धता, चौथो कामुकता, मूर्ति, चौथो यहाँ मूर्ति पूजा, टुनामुना, शत्रुता, हैन? अनि यहाँनिर अझै झगडा, डाहा, क्रोध, विरोध, फुट अनि यहाँ हुँदै गएको छ, हैन? दलबन्दी, देश, हत्या, मतवालापन, मोजमजा, यही प्रकारका कुराहरू, जुन कुराहरू विषयमा तिमीहरूलाई कहिले भन्दछु, यसरी अघि नै भनिसकेको छु। यसकारण यस्ता कामहरू परमेश्वरको राज्यमा हकवाला हुने छैन। तर आत्माको फल यो हो: प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वस्तता, नम्रता, संयम। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनेको छ। यदि हामी आत्मामा हिँड्छौँ भने हामी आत्मामा हिँडौँ, अनि एक अर्कालाई रिस के त एक अर्कासित जोरी नखोज्दै, एक अर्कासित द्वेष राख्दै हामी खोक्रो प्रशंसाको अभिलाषा नबनाउँ भनेको छ। र आत्माको कामहरू र शरीरको कामहरूलाई यहाँ हामीले हेऱ्यौँ। आत्माको फलहरू चाहिँ के हो? हामी पहिलो फलहरू हो आत्माको फल फलाउनु, अनि आत्माको फल फलाउनु नै हामी पहिलो फलाउनेछौँ। र शरीरको कामहरूलाई चाहिँ यहाँ के भनेको छ भने शरीरको कामहरूको फल, शरीरको पनि के हुन्छ? फल हुन्छ। यसको पनि पहिलो नरकमा पनि यहाँनिर हामीले यहाँ प्रकाश पुस्तकमा चाहिँ यहाँ लेखिदिएको छ, पहिलो यहाँ नरक जाने कस्तो को मान्छे यहाँ राखेको छ। यहाँ आत्माको यो कामहरूमा पहिलो पर्ने यहाँनिर बाइबल लेखेको प्रकाश पुस्तकले म पढ्नेछु। यहाँनिर पृथ्वीमा यहाँनिर हामीले प्रकाशको पुस्तक लेखेको छ। यहाँनिर वचन थुमाको परमेश्वरको वचनमा यहाँनिर नरकमा बारेमा लेखेको छ। काम अनुसार यहाँनिर न्याय भएको छ। यहाँनिर शरीरको कामहरूको लागि विशेष गरेर सेतो सिंहासनमा अन्तिम न्यायको पुस्तकमा हामी देख्दछौँ। अनि परमेश्वरलाई वचनबाट यो वचनलाई अहिले मैले ठ्याक्कै विशेष गरेर अहिले म सक्न लागेको छु कलसीको पुस्तकमा गएर। अनि यो वचनलाई चाहिँ त्यहाँनिर लिस्टमा परेको छ। नरकमा त्यहाँ प्रकाशको पुस्तक त्यो चाहिँ मैले पढ्न खोजिरहेको छु, अहिले मैले त्यसलाई पढिनँ, भेटिनँ। त्यहाँनिर नरकमा जाने लिस्टहरू लेखेको छ, पहिला, दोस्रो, तेस्रो, अनि लिस्ट नरकमा गएका लिस्टहरू त्यहाँ राखेको रहेछ, होइन। अनि अहिले यहाँ हामीले हेरेको गलातीमा हेरेको शरीरको काम पहिला, दोस्रो थियो, अनि त्यही त्यहाँनिर नरकमा पनि त्यही त्यो ठ्याक्कै त्यहाँ राखेको शरीरको कामहरू र त्यहाँनिर शरीरको काम र नरक जानेहरूमा पहिले त्यो लिस्टहरूमा पनि त्यसरी ठ्याक्कै त्यही राखिदिएको छ। कुन कुन लिस्टमा अब त्यहाँनिर परेको छ, पहिलो, दोस्रो, होइन।
अनि मात्रै तन्त्र मन्त्र अनि नराम्रो काम अनि गर्ने, त्यसरी त्यहाँ लिस्टहरूमा आएको छ है। एउटा लिस्टमा नाम लेखिन्छ। कुनै पनि एउटा हामीले अध्ययन गरेर कुनै पनि हासिल गरिसकेपछि केही कुरा हामीले अर्को हामी क्लासमा जाँदै गरेर एउटा लिस्ट निक्लिन्छ होइन, पहिलो दोस्रो तेस्रो जस्तै नरकमा जाने पनि एउटा लिस्ट रहेछ। पहिला को रहेछ, दोस्रो को रहेछ, तेस्रो को छ, कस्तो काम गर्नेहरू त्यहाँ लेखेको छ। शरीरको कामहरूमा पहिलो शरीरको कामहरू नराम्रो काम गर्नेहरू पहिलो को गइरहेको छ त्यहाँ लिस्ट राखिदिएको छ पहिलो। त्यस्तै यहाँनिर त्यो ठ्याक्कै यहाँनिर गलाती 5 र त्यहाँनिर नरकमा जाने लिस्टहरूको लागि शरीरको कामहरूमा त्यहाँ लेखेको छ। अनि पहिलो फलहरू पनि आज हामीले हेर्दैछौँ होइन। त्यही कारणले गर्दा तपाईँ र मैले जब यो कुरालाई चाहिँ पवित्र आत्मालाई द्वारा चाहिँ आज हामी निर्मूल पार्दै मृत्युको शक्तिलाई अब हामी मार्दै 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 अब हामी मुक्त अब हामी भइसकेपछि हामी के हो, अब हामी मुक्तिमा पूर्णतामा हामी जाँदैछौँ भनेर हामी थाहा हुन्छ।
Amen. Amen.
हामी पवित्र स्थानभित्र हामी सेवा गर्दै गरेका हुन्छौँ होइन। त्यो हामीले त्यसरी जाँदै गर्दा चाहिँ अब हामीले जब हामी एकपल्ट प्रभुलाई विश्वास गऱ्यौँ, गरिसकेपछि अब हामीले कतिपल्ट विश्वास गरेर पनि मान्छेले त्यही काम गरिरहेको किन गरिरहेछ त होइन। विश्वासी त हो, तर उसले झुट बोलिरहेको छ, विश्वासी त हो, उसले शरीरको कामहरू गरिरहेको छन् होइन। किनभने ऊ बाहिरी चोकमै छ, पवित्र स्थानभित्र ऊको सेवाभित्र पस्नु, पवित्र स्थानभित्र जाँदै गर्दा चाहिँ अब के हो, त्यो कुराहरूले संसारको कुरादेखि ऊ मुक्त भइसकेपछि होइन, मुक्त भएकै छैन, त्यही कुराले सताइरहेको छौँ हामी होइन।
Yes.
त्यही संसारकै कुराले पुरानै कुराले अब हामी सताइरहेको छौँ नि त। अनि बाहिर मन्दिरको यो वेदी हो यो चाहिँ आज खासमा यो वेदीको विषयमा प्रभुले तपाईँ र मैले बोलिरहेको छु। यो पनि वेदीको हो। अनि के छ, बाहिरी चोकमा वेदी छ एउटा पवित्र स्थानमा वेदी छ, अनि महापवित्र स्थान, तिनवटा वेदी होइन। आज तिनवटा वेदीको कुराहरू छ आज यहाँनिर। अनि त्यो वेदी आज हामी जानको लागि चाहिँ तपाईँ र मैले पवित्र येशू ख्रीष्टको रगत लगाएर पवित्र आत्मा बिना चाहिँ हामी महापवित्रभित्र प्रवेश गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि उद्धार, मुक्ति, अनन्त जीवन है।
Yes. Amen.
अनि त्यही कारणले गर्दाखेरि शरीर, आत्मा, प्राण हाम्रो होइन, आत्मा, शरीर अनि प्राण छ होइन। त्यसरी नै प्रभुले हामीलाई यो पनि विभिन्न चरण चरण गर्दै हामीलाई पनि पहिला परमेश्वरले यहाँनिर ऱ्याप्चर हुन्छ, फेरि महासङ्कष्ट, अनि सङ्कष्टपछि फेरि पनि अनि उहाँको 1000 वर्षको राज्य हुन्छ, त्यहाँबाट फेरि सेतो सिंहासनको न्याय, अनि मात्रै फेरि परमेश्वर एकैचोटि सबैलाई बाजा गाजा बजाएर सबै परमेश्वर त्यस्तो हेर्नुहोस्। जब मैले वचन अध्ययन गरेँ पहिलो फलको विषयमा, ऱ्याप्चरको विषयमा, यसको चौरस्ता आगमनको विषयमा, यसको दोस्रो आगमन विषयमा, अनि प्रभु यसले मत्ती 24 अध्यायमा राम्ररी जब हामी हेर्छौँ प्रभुले, किनभने येशू ख्रीष्टले स्वयं यहाँनिर प्रकाशकोमा चाहिँ 14 चाहिँ के छ भने स्वयं येशूले हाँस्य कटनी गर्नुभएको छ उहाँको खलामा, उहाँले आफूले।
Yes. Amen.
दोस्रो चाहिँ येशू ख्रीष्टले स्वर्गदूतद्वारा कटनी गर्नुभयो। कटनी गर्दा चाहिँ के भयो, त्यहाँ भनेको छ नि त, एकजना लगिनेछ अर्को छोडिनेछ होइन।
Yes. Yes.
त्यहाँनिर चाहिँ ऱ्याप्चरमा चाहिँ के छ भन्दाखेरि ऱ्याप्चरमा चाहिँ यहाँनिर लेखेको छ ऱ्याप्चरको वचनहरू होइन। चोर जस्तै येशू ख्रीष्टको आगमन हो ऱ्याप्चर भनेको चाहिँ। ऱ्याप्चर चाहिँ येशू ख्रीष्टको चोर जस्तो आगमन हो होइन। येशू ख्रीष्ट चोर जस्तै आउँछ, चोर जस्तै आउँछ भन्नुभएको छ। अनि त्यसमा चाहिँ प्रभुले के भन्नुभयो भने यहाँनिर लुक यहाँनिर हामी हेर्दछौँ होइन, खलामा हामीले देख्यौँ र परमेश्वरको वचनबाट एउटा म वचन पढ्नेछु थोरो। तिमीहरूलाई म भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ अर्को छोडिनेछ। दुईजना लगिनेछ एकसाथ, यो चाहिँ लुकाको 17:34-36 पढ्दैछु। अनि एउटा लगिनेछ अर्को छोडिनेछ, दुईजना मानिस खेतमा हुनेछ, एकजना लगिनेछ अर्को छोडिनेछ। यो चाहिँ येशू ख्रीष्टको चोर जस्तो आगमनमा चाहिँ के हुँदो रहेछ भने येशू ख्रीष्टको ऱ्याप्चरमा चाहिँ, अनि येशू ख्रीष्टको यो ऱ्याप्चर, येशू ख्रीष्टले हँसिया कटनी गर्नलाई यहाँनिर प्रकाशको पुस्तकमा 14:14 हामी हेऱ्यौँ भने चाहिँ येशूले पहिला हँसिया चलाउनु भएको छ, दोस्रो स्वर्गदूतले चलाउँदै गर्दा चाहिँ अनि त्यहाँबाट महासङ्कष्टमा कटनी भएको छ। महासङ्कष्टमा कटनी हुन्छ, अनि महासङ्कष्टमा कटनी हुन्छ। अनि तर हामी पहिलो फलमा हामी येशू ख्रीष्टकोमा जानको लागि चाहिँ हामी पहिलो फलहरू चाहिँ के हुन्छ भने हामी जतिजना अहिले पवित्र स्थानभित्र हामी अहिले भित्र महापवित्र हामी पस्यौँ भने चाहिँ हामीलाई एकदमै सजिलो हुने रहेछ हामीलाई पहिलो फल आउनुको लागि होइन। अहिले हामी पवित्र बाहिरी चोकको सेवकाई हामीले गरिरहेका छौँ अनि मोसाहरू पनि के थियो, बाहिरी चोकको दोहोरो थियो नि त होइन।
Amen.
अब मुक्त भएर अब हामी भइसकेको छौँ भने चाहिँ अब हामीलाई अब हामी त्यो कुराले शरीरको कुराले हामीलाई सताइरहेको छ भने चाहिँ अब के हो हामी बुझ्नु पर्यो जस्तो कि हामी चाहिँ के छौँ, बाहिरी चोकको सेवकाईमै छौँ होइन। बाहिरी चोकको सेवक अहिले पनि अब हाम्रो अहिले पनि हामीले विश्वासीहरूलाई हामीले यही कुरा सिकाइराखेको छौँ होइन।
Amen.
अब यस्तो खानु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तै कुरामै झगडा भइरहेको हुन्छ होइन। अब हामी त पवित्र स्थानको सेवकाईमा हामीले चाहिँ जब हामी जान्छौँ पुरा मुक्त भइसक्यो होइन। अब हामीलाई लोभ भन्ने आउँदैन, हामीलाई झुट कुराले सताउँदैन, हामीलाई नराम्रो कुराले अब हामीलाई सताउँदैन।
Yes, amen.
हामीले चाहिँ के पवित्र आत्माको शक्तिद्वारा चाहिँ हामी निर्मूल पार्दै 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 हामी जान्छौँ मृत्युको शक्तिलाई हराउँदै हराउँदै मृत्युले नै आज मृत्युको शक्तिलाई मृत्युले नै हामीले हराउन जान्यौँ नि त। पवित्र आत्माले चाहिँ के गर्नुभयो त हामीलाई सहायता गर्दै अनि हामीलाई के त मन्दिरमा आएको मन्दिरको भाग, हामी चाहिँ मन्दिर हो नि त हो।
Amen.
त्यही कारणले गर्दाखेरि तपाईँ र म यो हामी मन्दिरभित्र हामी पनि केले बनेको छौँ, हामी शरीर बाहिर छ, हाम्रो भित्र हाम्रो प्राण छ अनि आत्मा छ।
Yes, amen.
पहिला आत्मा हो होइन। खासमा चाहिँ हाम्रो शरीरमा होइन आत्मा, हाम्रो आत्मा हो नि त महत्त्वपूर्ण कुरा होइन।
Yes, amen.
हो त्यो कारणले गर्दाखेरि मन्दिरको भाग पनि पुरानो समयको मन्दिर पनि के थियो, त्यस्तै तिनवटा अनि कुराले बनिएको थियो मन्दिर होइन। त्यसैले आज तपाईँले मैले म अब चाहिँ वचन सक्नु लागेको छु। कलस्सीको पुस्तकबाट पढेर म नि तपाईँहरूलाई कलस्सीको पुस्तकलाई हेर्नेछु 3 अध्याय, अनि म नि प्रार्थना गर्नेछु। जीवनको नियममा यसकारण यदि तिमीहरू ख्रीष्टसँग उठाएका छौ भने माथि कुराहरूमा खोज। यही हो, उहाँ ख्रीष्ट परमेश्वरको दाहिने अथवा हाततर्फ बसिरहनु भएको छ। माथि कुराहरूमा मन लगाऊ, पृथ्वीको कुरा भएका होइन, किनकि तिमी मरेका छौ, तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरसँग लुकेको छ। जब ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँग महिमित प्रकट हुनेछौ। अनि यसकारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ जो चाहिँ मूर्ति पूजा हो, यी कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। यी कुराहरूलाई जीवन बिताउँदा तिमीहरू पनि एक समयमा तिनीहरूकै बिचमा हिँड्दथ्यौ, तर अब तिमीहरू पनि यी सबै कुराहरूलाई फालिदेऊ। रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कालाई, यो सबै कुराहरू चाहिँ के हो, झुट नबोल, किनकि तिमीले पुरानो मान्छेलाई यसकारण काम समेत निकालिदिएको छौ अनि नयाँ मान्छेलाई पहिरेका छौ है, जो चाहिँ आफ्नो सृष्टिकर्ता स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै है, नयाँ ग्रिक यहुदी भएका ख्रिस्ट। अब हामीले चाहिँ नयाँ मान्छे हामीभित्र नयाँ भनेको छ है।
Yes, amen.
हामीले यहाँ चाहिँ यो यहाँनिर के लेखेको छ त, मृत्युको शक्ति। मृत्युको शक्ति के हो? पाप हो है। मृत्युको शक्तिलाई प्रभुले के भन्नुभयो, यो मृत्युको शक्ति कहाँ छ? मृत्युको शक्ति चाहिँ पाप रह्यो, पाप नै हो होइन। अहिले प्रभु येशूले त जस्तै एउटा उहाँले तिर्नुभयो, जस्तै त्यो नियम त, जस्तै अहिले एउटा गल्ती गरेर हामीलाई ट्राफिकले पक्र्यो होइन, जस्तै अब हामी तिर्न सक्ने अवस्था थिएन, जस्तै उदाहरणको लागि येशू ख्रीष्ट आउनु भएर त्यो सबै तिर्दिनु भयो होइन।
Yes, yes, amen.
तर येशू ख्रीष्टले रगतले बलिदान तिर्नु त भयो, तर येशू ख्रीष्टले त्यो नियम त हटाइदिनु भएन होइन। यस जस्तै हामीले फेरि पनि गल्ती गऱ्यौँ भने त फेरि पनि हाम्रो नियमले हामीलाई छोड्दैन होइन। त्यस्तै मृत्युको शक्ति भनेको त्यो रहेछ क्या। मृत्युको शक्तिले पनि आज मृत्युद्वारा हामीलाई जहिले पनि काम गर्नलाई भएको छ। अनि त्यही कारणले गर्दा आज हामीलाई परमेश्वरले चाहिँ यो कुराहरूबाट तपाईँ र म चाहिँ पवित्र स्थान होइन, महापवित्र स्थानभित्र अब हामी प्रवेश गर्नलाई आज हामी प्रभुभोज लिँदैछौँ है। आज तपाईँ र म प्रभुको शरीर, पवित्र आत्मा, येशूको शरीरद्वारा, अब येशूको रगतद्वारा, पवित्र आत्माद्वारा अब हामी पवित्र स्थानभित्र प्रवेश गर्न लागिरहेका छौँ है।
Yes, amen. Yes.
त्यस कारणले गर्दा प्रभुले आज यो वचनलाई पढ्दै आजको यो वचनलाई विशेष गरेर वेदीमा अनि तपाईँ र मैले आगो त्यहाँनिर आउनु पर्दछ परमेश्वरको वेदीमा। यो कुरालाई चाहिँ हामी सहायता माग्नेछौँ र हामी बिस्तारै परमप्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। उहाँको समयमा हामीले सोचे जस्तो हाम्रो बुद्धि लगाएर हुँदैन र हामी यो वचनलाई छोटोमा प्रार्थना गर्नेछौँ र हामी यो विधिलाई पनि हामी गर्नेछौँ। म वचनलाई प्रार्थना गर्नेछु, छोटो प्रार्थना गर्नेछु। वचनलाई म यो जति पनि आज पवित्र आत्मा उहाँले स्तिफनसले
हालेलुया प्रभु धन्यवाद। प्रभु धन्यवाद दिनेछौँ। प्रभु हामी यति बेला प्रार्थना सकिँदैन।
प्रचार गर्दै गर्दा यिनीहरू स्तिफनलाई ढुङ्गाले हानेर।